परम आदरणीय श्रद्धालु भक्तजनहरू, आज मैले यहाँहरूका लागि विशेष गरिकन पितृदेवतालाई प्रसन्न तुल्याउनका लागि, पितृको आशीर्वाद प्राप्ति हामीलाई हुनका लागि विशेष गरिकन यहाँहरूले प्रत्येक दिन यो मन्त्रको श्रवण गर्नाले मात्रै पनि पितृको उद्धार हुने गर्दछ। नरकमा रहेका पितृहरू पनि सद्गति प्राप्ति गर्ने गर्दछन्। जो प्रेत योनिमा भड्किराखेका छन् त्यस्ता आत्माहरू पनि दिव्य लोकलाई प्राप्ति गर्ने गर्दछन्। के रहेको छ त त्यो दिव्य मन्त्र जो पितृहरूका निमित्तमा अत्यन्त प्रिय रहनेछ? त यहाँहरूले पनि प्रत्येक दिन आफ्नो घरमा श्रवण गर्न सक्नुहुनेछ। यो दिव्य पितृ देवतालाई प्रसन्न तुल्याउनका लागि यहाँहरूले प्रत्येक दिन बिहानको समयमा यहाँहरूले यो पितृपक्षभरिमा सधैँ सुन्ने गर्नुहोला। पितृदेवताको आशीर्वाद सदैव प्राप्ति हुनेछ र साथमा पितृदेवताको कृपा आशीर्वादका लागि यहाँहरूले प्रत्येक दिन यो दिव्य मन्त्रलाई श्रवण गर्नुहोला। मैले यहाँ नेपालीमा पनि यहाँहरूलाई बताउनेछु र साथमा यहाँ विशेष गरिकन यहाँहरूले प्रत्येक दिन सुन्ने गर्नुहोला, अत्यन्त शुभ रहनेछ। अमूर्तीनां समूर्तीनां पितॄणां दीप्ततेजसां नमस्यामि सदा तेषां ध्यानिनां योगचक्षुषाम्। इन्द्रादीनां च नेतारो भृगो मरीचयोस्तथा सप्तर्षीणां पितॄणां च तान् नमस्यामि कामदान्। मन्वादीनां च नेतार सूर्या चन्द्रमसस तथा तान् नमस्कृत्य सर्वान् वै पितृमत्सु विधिष्वपि। नक्षत्राणां ग्रहाणां च वायुन्योक्स पितॄनथ ध्यावा पृथिव्यस्य सदा नमस्यामि कृताञ्जलिः। देवर्षीणां च नेतार सर्वलोक नमस्कृता त्रातार सर्वभूतानां नमस्यामि पितामहम्। प्रजापते गभावन्ने सोमाय च यमाय च योगेश्वरे व्यास सदा नमस्यामि कृताञ्जलिः। पितृगणेभ्यः सप्तेभ्यो नमो लोकेषु सप्तसु स्वयंभुवे नमस्वैव ब्राह्मणे योगचक्षुषे। ओम पितृदेवताभ्यो सदा स्वधा स्वधा मन्त्रको यहाँहरूले उच्चारण गर्दै भगवान नारायणलाई स्मरण गर्दै यो दिव्य पावन स्तोत्रलाई श्रवण गर्नाले मात्रै पनि पितृदेवताको सदैव आशीर्वाद हामीलाई प्राप्ति हुने हुँदछ। आउनुहोस् परमादरणीय श्रद्धालु भक्तजनहरू, अब मैले नेपालीमा सार यहाँहरूलाई बताउँदैछु। मन्त्रको सार यहाँहरूले एकचित्त भइकन पितृहरूलाई स्मरण गर्दै बडा आनन्दताका साथमा श्रद्धा भक्तिका साथमा यहाँहरूले श्रवण गर्नुहोला। जो निराकार साकार सबै अमित तेजस्वी योग नेत्रधारी ध्यान परायण योगीहरू इन्द्र आदि देवताहरू भृगु मरीचादि ऋषिहरू र पितृहरूको नेतृत्व गर्ने भएका जो जो छन् तिनका मनमा अभिलाषाहरू पुरा गर्नेहरू भए ती सबैलाई अनि ती मनु आदिहरूलाई र सुरेशहरू तथा सूर्य एवं चन्द्रमा वायु अग्नि आदि सबै पितृहरूलाई नमस्कार गर्दै नक्षत्रहरू ग्रहहरू पदार्थहरू एवं यसै गरिकन आकाश देवताहरू आकाश तथा पृथ्वीलाई उत्पन्न गर्ने भएका पितामह पितृहरूलाई दुवै हात जोडेर नमस्कार गर्दछु। देवताहरू र ऋषिहरूको नेतृत्व गर्ने भएका जो सबै लोकका अर्थात् नमन गर्न योग्य सबै प्राणीहरूका रक्षक पितृहरूलाई दुवै हात जोडेर नमस्कार गर्दछु। प्रजापति, सोम, गौ, अग्नि तथा योग योगेश्वर पितृहरूलाई दुवै हात जोडेर नमस्कार गर्दछु। सातै लोकमा निवास गर्ने भएका पितृहरूका सातै गणहरूका योग चक्षु स्वयम्भू ब्रह्मालाई हाम्रो नमस्कार छ भनिकन यसरीकन श्रद्धा भक्तिका साथमा पितृदेवताका निमित्तमा श्रवण गर्नाले या पाठ गर्नाले पनि पितृदेवताको सदैव कृपा भइरहन्छ। ती सन्ततिहरूको दुर्गति कहिले पनि हुँदैन। त्यो सन्ततिले आफ्ना पितृहरूका निमित्तमा भलै जस्तोसुकै दुःख कठिनाई या त अनेकौं प्रकारका दुःख क्लेशमा पनि स्मरण गर्दछन् आफ्ना पितृहरूलाई, आफ्ना कुल वंशका अग्रज ती पितृहरूलाई स्मरण गर्दछन् भनेपछि र स्वधा मन्त्रको उच्चारण गर्दछन् भनेपछि पितृदेवताले सदैव उनीहरूको शिरमा हात राखिदिनुहुन्छ र ती सन्ततिहरूको सदैव धन, मान, यश, कीर्ति, वैभव समस्त प्रकारका ती जगतमा देखिने दृश्यवान आशीर्वाद, अदृश्यवान आशीर्वाद सबै पितृदेवताको कृपाले परिपूर्ण बन्न जाँदछ। र ती सन्ततिहरूको कहिल्यै अकल्याण हुँदैन, सदैव कल्याण हुने गर्दछ। जहाँ पाइला टेके पनि शुभ हुन्छ। त परमादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँबाट जोडिनु भएको छ, कुन देशबाट, कुन ठाउँबाट? पितृदेवताको सदैव कृपा रहोस्, सद्बुद्धि, सद्ज्ञान, सद्विचार यहाँहरूमा प्रादुर्भाव बनिरहोस्, धर्ममा आस्था सदैव जागृत भइरहोस्, सनातन धर्ममा सदैव भक्ति भाव जागृत भइरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। र आगामी प्रस्तुतिमा पितृदोष कसरी लाग्ने गर्दछ, पितृदोषको प्रभाव के देखिने गर्दछ, शुभ प्रभाव, अशुभ प्रभाव पितृदोषको, त त्यसलाई कसरी शान्ति गर्न सकिन्छ, शान्त पार्न सकिन्छ र पितृहरूको मोक्ष गतिका लागि के गर्नाले उपयुक्त हुने गर्दछ, कस्ता प्रकारका कर्म गर्नाले पितृहरूले सद्गति प्राप्त गर्दछन्, जो नरकमा रहेका पितृहरू पनि इच्छा जागृत गर्दछन् अरे कि मेरो कुल वंशमा त्यस्तो प्रकारको सन्तति प्राप्ति होस् जो हामीलाई एक अन्जुली जल दिनका लागि भए पनि तत्पर रहोस्। त पितृदेवताका आशीर्वादका निमित्तमा यो दिव्य कथा यहाँहरूले श्रवण गर्नुहोला र प्रत्येक दिन यहाँहरूले पनि पाठ गर्नुहोला। र कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सेयर गर्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस्, हर हर महादेव।